नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 3 गते आइतबार, अंग्रेजी मिति अनुसार जुलाई 19 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत, शुभ रंग र शुभ अङ्क सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। आजको राशिफल यस प्रकार छन्। मेश राशि। आजको दिन मेश राशिका व्यक्तिहरूका लागि आत्मविश्वास र नयाँ सम्भावनाले भरिएको देखिन्छ। बिहानदेखि नै तपाईभित्र केही नयाँ गर्ने उत्साह जाग्नेछ। विगत केही समयदेखि रोकिएका योजना बिस्तारै अगाडि बढ्ने संकेत देखिन्छ। कामको क्षेत्रमा तपाईले गरेको निरन्तर मेहनतको मूल्याङ्कन हुने समय नजिकिँदै गएको छ। वरिष्ठ व्यक्तिहरूले तपाईको क्षमता पहिचान गर्न सक्छन्, जसले भविष्यमा नयाँ अवसरको ढोका खोल्न मद्दत गर्नेछ। व्यापार गर्ने व्यक्तिहरूले नयाँ ग्राहकसँग सम्बन्ध विस्तार गर्न सक्नेछन् भने जागिर गर्नेहरूले आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गर्दा राम्रो प्रशंसा पाउने सम्भावना छ। आर्थिक पक्षमा दिन सामान्य भन्दा सकारात्मक रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सके भविष्यका लागि राम्रो बचत गर्न सकिनेछ। कुनै पुरानो रकम फिर्ता आउने सम्भावना पनि देखिन्छ। परिवारमा सुखद वातावरण रहनेछ। घरका सदस्यहरूसँग बसेर महत्त्वपूर्ण विषयमा छलफल गर्दा राम्रो समाधान निस्कन सक्छ। दाम्पत्य जीवनमा आपसी विश्वास अझ बलियो बन्नेछ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले खुलेर भावना व्यक्त गर्ने अवसर पाउनेछन्। विद्यार्थीहरूले पढाइमा ध्यान केन्द्रित गरे राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यका दृष्टिले शरीरमा ऊर्जा रहनेछ, तर पर्याप्त पानी पिउने र आराम गर्ने बानीलाई व्यवस्था नगर्नु राम्रो हुनेछ। आज कसैको सहयोग गर्दा भविष्यमा त्यही सहयोग अप्रत्याशित रूपमा तपाईलाई नै लाभदायक बन्न सक्छ। आजको शुभ रंग रातो रहेको छ भने शुभ अङ्क 9 रहेको छ र शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म रहनेछ। वृष राशि। आज वृष राशिका व्यक्तिहरूका लागि धैर्य, समझदारी र योजनाबद्ध कार्यले सफलता दिलाउने दिन रहनेछ। कुनै पनि निर्णय हतारमा नगरी शान्त मनले सोचेर अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, तर तपाईको अनुभव र व्यवहारिक सोचले सबै चुनौती सहज रूपमा पार गर्न सहयोग गर्नेछ। व्यापारमा नयाँ योजना सुरु गर्ने सोचमा हुनुहुन्छ भने अनुभवी व्यक्तिको सल्लाह लिएर अघि बढ्दा लाभ मिल्ने संकेत देखिन्छ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध कायम राख्न सके काम अझ सहज बन्नेछ। आर्थिक क्षेत्रमा आय र खर्चबीच सन्तुलन कायम गर्नुपर्ने आवश्यकता देखिन्छ। अनावश्यक वस्तु खरिद गर्ने इच्छा बढ्न सक्छ, त्यसैले आवश्यकता अनुसार मात्रै खर्च गर्नु उपयुक्त हुनेछ। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। लामो समयपछि आफन्तसँग भेटघाट वा कुराकानी हुन सक्छ, जसले मनमा नयाँ ऊर्जा ल्याउनेछ। दाम्पत्य जीवनमा आपसी सहयोग र विश्वास बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे छलफल गर्न सक्नेछन्। विद्यार्थीहरूले नयाँ विषय सिक्ने अवसर पाउनेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा नियमितता कायम राख्नु आवश्यक हुनेछ। आज नम्र व्यवहार र मिठो बोलीले बिग्रदै गएका सम्बन्ध पनि सुधार्न सक्ने सम्भावना देखिन्छ। आजको शुभ रंग सेतो, शुभ अङ्क 6 र शुभ समय दिउँसो 1 बजेदेखि 3 बजेसम्म रहनेछ। मिथुन राशि। आज मिथुन राशिका व्यक्तिहरूका लागि सृजनात्मक सोच, नयाँ अवसर र सकारात्मक परिवर्तनको संकेत देखिएको दिन हो। बिहानदेखि नै तपाईको दिमागमा नयाँ योजना र विचार आउन सक्छन्। ती योजनालाई सही रूपमा कार्यान्वयन गर्न सके भविष्यमा राम्रो उपलब्धि प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको प्रस्तुति, संवाद शैली र आत्मविश्वासले अरूलाई प्रभावित पार्नेछ। जागिर गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी पाउन सक्छन् भने व्यापार गर्नेहरूले नयाँ साझेदारी वा नयाँ ग्राहकसँग लाभदायक सम्बन्ध बनाउन सक्नेछन्। कुनै समयदेखि रोकिएको काम अचानक अगाडि बढ्दा मन प्रसन्न हुनेछ। आर्थिक क्षेत्रमा बिस्तारै सुधार आउने संकेत छ। अतिरिक्त आम्दानीको नयाँ स्रोत खोज्ने प्रयास सफल हुन सक्छ। परिवारमा खुसीको वातावरण रहनेछ। घरका सदस्यहरूसँग बिताएको समयले मानसिक शान्ति प्रदान गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले आपसी विश्वासलाई अझ मजबुत बनाउन सक्नेछन्। विवाहित जीवनमा सानो सहयोगले पनि सम्बन्ध अझ मधुर बन्नेछ। विद्यार्थीहरूले पढाइसँगै नयाँ सिप सिक्न अवसर प्राप्त गर्नेछन्, जसले भविष्यमा विशेष लाभ दिन सक्छ।
स्वास्थ्यका दृष्टिले सामान्य रूपमा दिन राम्रो रहनेछ, तर अत्यधिक मानसिक तनाव लिनु उचित हुँदैन। ध्यान, योग वा केही समय प्रकृतिसँग बिताउन सके मन अझ हल्का हुनेछ। आज सकारात्मक सोचले कठिन देखिएको कामलाई पनि सजिलै सफल बनाउन सहयोग गर्नेछ। आजको शुभ रंग हरियो, शुभ अङ्क 5 र शुभ समय साँझ 4 बजेदेखि 6 बजेसम्म रहनेछ। कर्कट राशि। आजको दिन कर्कट राशिका व्यक्तिहरूका लागि भावनात्मक रूपमा सन्तुलित रहँदै अवसरलाई सही समयमा उपयोग गर्ने संकेत देखिन्छ। बिहानदेखि नै केही नयाँ सोच वा योजनाले तपाईको मन आकर्षित गर्न सक्छ। धेरै समयदेखि मनमा राखिएका कुनै उद्देश्यलाई आज व्यवहारमा उतार्ने प्रेरणा मिल्नेछ। कार्यक्षेत्रमा तपाईको धैर्य, इमान्दारी र जिम्मेवारीपूर्ण व्यवहारले राम्रो प्रभाव पार्नेछ। वरिष्ठ व्यक्तिहरूले तपाईको कामको प्रशंसा गर्न सक्छन् भने सहकर्मीहरूसँगको सहकार्यले कठिन देखिएको काम पनि सहज रूपमा सम्पन्न हुनेछ। यदि तपाई व्यवसायसँग सम्बन्धित हुनुहुन्छ भने पुराना ग्राहकहरूसँगको सम्बन्ध अझ मजबुत बन्नेछ र नयाँ अवसरहरू पनि बिस्तारै खुल्ने संकेत देखिन्छ। हतारमा निर्णय गर्नुको सट्टा सबै पक्षको मूल्याङ्कन गरेर अघि बढ्नुभयो भने दीर्घकालीन सफलता प्राप्त गर्न सकिनेछ। आर्थिक पक्षमा आज सन्तुलित अवस्था रहनेछ। आम्दानीका नयाँ सम्भावना देखिए पनि खर्च व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। कुनै पुरानो लगानीबाट सन्तोषजनक संकेत प्राप्त हुन सक्छ। परिवारमा हाँसो, रमाइलो र आपसी समझदारीको वातावरण रहनेछ। घरका ज्येष्ठ सदस्यबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुन सक्छ, जसले भविष्यको निर्णयमा सहयोग गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि दिन मधुर रहनेछ। लामो समयदेखि मनमा रहेको कुरा खुलेर व्यक्त गर्दा सम्बन्ध अझ बलियो बन्ने सम्भावना छ। विवाहित जीवनमा एकअर्काको भावना बुझ्ने प्रयासले सम्बन्धमा नयाँ मिठास थपिनेछ। विद्यार्थीहरूले पढाइमा निरन्तरता कायम राखे अपेक्षाभन्दा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर निन्द्रा, पानी र पौष्टिक खानपानमा ध्यान दिनु आवश्यक छ। आज अरूको भलाइका लागि गरेको सानो सहयोगले भविष्यमा ठूलो सम्मान दिलाउन सक्छ। आजको शुभ रंग चाँदी जस्तो सेतो, शुभ अङ्क 2 र शुभ समय बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म रहनेछ। सिंह राशि। आज सिंह राशिका व्यक्तिहरूका लागि आत्मविश्वास, नेतृत्व क्षमता र नयाँ उपलब्धिको सम्भावना बोकेको दिन रहनेछ। तपाईभित्र रहेको ऊर्जा र सकारात्मक सोचले अरूलाई पनि प्रेरित गर्नेछ। लामो समयदेखि रोकिएका कामहरूलाई आज पुनः सुरु गर्ने अनुकूल वातावरण बन्न सक्छ। कार्यक्षेत्रमा तपाईले देखाएको दृढता र स्पष्ट निर्णय क्षमताले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गराउन सक्छ। जागिर गर्ने व्यक्तिहरूले वरिष्ठबाट राम्रो प्रतिक्रिया पाउने सम्भावना छ भने व्यवसायीहरूले नयाँ सम्झौता वा विस्तारको अवसर प्राप्त गर्न सक्छन्। कुनै नयाँ व्यक्तिसँग भएको चिनजान भविष्यमा निकै उपयोगी साबित हुन सक्छ। त्यसैले आज हुने भेटघाटलाई सामान्य रूपमा नलिनु राम्रो हुनेछ। आर्थिक दृष्टिले दिन उत्साहजनक देखिन्छ। मेहनत अनुसार आम्दानी बढ्ने संकेत छ र विगतका प्रयासहरूको प्रतिफल प्राप्त हुन सक्छ। यद्यपि भविष्यलाई ध्यानमा राखेर केही बचत गर्नु बुद्धिमानी हुनेछ। परिवारमा खुसीको समाचार सुन्न पाइने सम्भावना छ। घरमा मिलनसार वातावरण रहनेछ र सबै सदस्यबीच सहयोगको भावना बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्कासँग भविष्यका योजनाबारे खुला छलफल गर्न सक्नेछन्। विवाहित जीवनमा विश्वास र सम्मान अझ गहिरो बन्नेछ। विद्यार्थीहरूले प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने संकेत देखिन्छ। स्वास्थ्यका दृष्टिले शरीरमा जोश र जागर रहनेछ, तर अत्यधिक कामको चापले थकान महसुस हुन सक्छ। समयमै विश्राम लिनु आवश्यक हुनेछ। आज सकारात्मक सोच, आत्मविश्वास र संयमले तपाईलाई धेरै क्षेत्रमा अगाडि बढाउनेछ। आजको शुभ रंग सुनौलो पहेँलो, शुभ अङ्क 1 र शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म रहनेछ। कन्या राशि। आज कन्या राशिका व्यक्तिहरूका लागि योजना, अनुशासन र सूक्ष्म सोचले सफलता दिलाउने दिन रहनेछ। बिहानदेखि नै तपाईको ध्यान अधुरा काम पूरा गर्ने दिशामा केन्द्रित हुनेछ। विगतमा गरेका प्रयासहरूको परिणाम बिस्तारै देखिन थाल्ने संकेत छ। कार्यक्षेत्रमा तपाईको मेहनत, समय पालन र जिम्मेवारीप्रतिको समर्पणले राम्रो पहिचान दिलाउन सक्छ। नयाँ सिप सिक्ने वा आफूलाई अझ सक्षम बनाउने अवसर प्राप्त हुन सक्छ। व्यवसाय गर्ने व्यक्तिहरूले ग्राहकको विश्वास जित्न सफल हुनेछन्, जसले भविष्यमा राम्रो लाभ दिलाउन सक्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनु परेमा अनुभवी व्यक्तिको सुझाव सुन्नु लाभदायक हुनेछ। आर्थिक पक्षमा स्थिरता देखिए पनि अनावश्यक खर्चबाट जोगिनु आवश्यक छ। सानो बचतले भविष्यमा ठूलो सहयोग पुर्याउन सक्छ। परिवारमा शान्त र सकारात्मक वातावरण रहनेछ। घरका सदस्यहरूसँग समय बिताउँदा मन प्रसन्न हुनेछ। प्रेम सम्बन्धमा विश्वास र स्पष्ट संवादले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। विवाहित जीवनमा सानो उपहार वा मिठो व्यवहारले सम्बन्धमा नयाँ ऊर्जा ल्याउन सक्छ। विद्यार्थीहरूले निरन्तर अभ्यास र मेहनतका कारण राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यका दृष्टिले दिन सामान्य रहनेछ, तर लामो समय एउटै स्थानमा बसेर काम गर्ने बानी भए हल्का व्यायाम गर्नु उपयुक्त हुनेछ। मानसिक रूपमा पनि आफूलाई सकारात्मक राख्ने प्रयास गर्नुहोस्। आज धैर्य, अनुशासन र इमान्दार प्रयासले तपाईलाई लक्ष्यतर्फ एक कदम अगाडि बढाउनेछ। आजको शुभ रंग हरियो, शुभ अङ्क 5 र शुभ समय साँझ 5 बजेदेखि 7 बजेसम्म रहनेछ। तुला राशि। आजको दिन तुला राशिका व्यक्तिहरूका लागि सन्तुलन, नयाँ सम्भावना र सकारात्मक परिवर्तनको संकेत बोकेको देखिन्छ। बिहानदेखि नै तपाईको मनमा केही नयाँ योजना र सकारात्मक विचारहरू आउन सक्छन्। ती योजनालाई धैर्यपूर्वक अघि बढाउनु भयो भने भविष्यमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईको नम्र व्यवहार, स्पष्ट सोच र सबैलाई साथ लिएर काम गर्ने शैलीले विशेष प्रशंसा प्राप्त गराउनेछ। यदि लामो समयदेखि कुनै काम रोकिएको छ भने आज त्यसमा गति आउने सम्भावना छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी पाउन सक्छन् भने व्यवसाय गर्नेहरूले नयाँ ग्राहक, नयाँ साझेदारी वा व्यापार विस्तारको अवसर भेट्टाउन सक्नेछन्। आज गरिएका साना प्रयासहरूले आगामी दिनमा ठूलो सफलता दिलाउन सक्ने संकेत देखिन्छ। त्यसैले कुनै पनि अवसरलाई हल्का रूपमा नलिनुहोस्। आर्थिक पक्षमा दिन आशाजनक रहनेछ। मेहनत अनुसार आम्दानी बढ्ने सम्भावना छ र विगतमा रोकिएको कुनै रकम प्राप्त हुन सक्छ। खर्च गर्दा आवश्यकतालाई प्राथमिकता दिनुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सकिनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। घरका सदस्यहरूसँगको आत्मीय संवादले मनमा शान्ति र नयाँ ऊर्जा प्रदान गर्नेछ। दाम्पत्य जीवनमा एकअर्काप्रतिको सम्मान र विश्वास अझ बलियो बन्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे खुलेर छलफल गर्न सक्नेछन्। विद्यार्थीहरूले पढाइमा ध्यान केन्द्रित गरे अपेक्षा भन्दा राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यका दृष्टिले दिन सामान्य रहनेछ, तर पर्याप्त आराम र सन्तुलित खानपानमा ध्यान दिनु आवश्यक हुनेछ। आज कसैको मन जित्ने तपाईको सरल व्यवहार नै भविष्यमा ठूलो अवसरको कारण बन्न सक्छ। आजको शुभ रंग निलो, शुभ अङ्क 6 र शुभ समय बिहान 8 बजेदेखि 10 बजेसम्म रहनेछ। वृश्चिक राशि। आज वृश्चिक राशिका व्यक्तिहरूका लागि आत्मबल, धैर्य र निर्णय क्षमताको परीक्षा हुने दिन रहे पनि अन्त्यमा परिणाम सकारात्मक रहने संकेत देखिन्छ। बिहान केही काम अपेक्षा अनुसार नबन्नाले मन अलि अस्थिर हुन सक्छ, तर दिन बित्दै जाँदा परिस्थिति तपाईको पक्षमा फर्किनेछ। कार्यक्षेत्रमा गोपनीयता कायम राख्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने अरूभन्दा अगाडि पुग्न सक्नुहुनेछ। तपाईको मेहनत र लगनलाई वरिष्ठहरूले गम्भीरतापूर्वक मूल्याङ्कन गर्ने सम्भावना छ। व्यापार गर्ने व्यक्तिहरूका लागि नयाँ बजार वा नयाँ ग्राहकसँग सम्बन्ध विस्तार गर्ने अवसर प्राप्त हुन सक्छ। कुनै पुरानो अधुरो काम पूरा हुँदा मनमा सन्तुष्टि मिल्नेछ। आर्थिक क्षेत्रमा सुधारको संकेत देखिन्छ। अतिरिक्त आम्दानीको सम्भावना देखिए पनि अनावश्यक जोखिम लिनु उपयुक्त हुने छैन। परिवारमा आपसी समझदारी बढ्नेछ र लामो समयदेखि टाढिएका आफन्तसँग पुनः सम्पर्क हुन सक्छ। घरका ज्येष्ठ सदस्यको सल्लाहले महत्त्वपूर्ण निर्णय लिन सहयोग गर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काको भावना बुझ्ने प्रयास गरे सम्बन्ध अझ गहिरो बन्नेछ। विवाहित जीवनमा साना असमझदारी भए पनि खुला संवादले समाधान निकाल्न सकिनेछ। विद्यार्थीहरूले कठिन विषयमा पनि राम्रो प्रगति गर्न सक्नेछन्। स्वास्थ्यका दृष्टिले मानसिक तनाव कम गर्न ध्यान, प्रार्थना वा केही समय शान्त वातावरणमा बिताउनु लाभदायक हुनेछ। आज धैर्य र आत्मविश्वास कायम राख्नुभयो भने चुनौती नै तपाईको सफलताको आधार बन्न सक्छ। आजको शुभ रंग गाढा रातो, शुभ अङ्क 9 र शुभ समय दिउँसो 3 बजेदेखि 5 बजेसम्म रहनेछ। धनु राशि। आजको दिन धनु राशिका व्यक्तिहरूका लागि उत्साह, यात्राको सम्भावना र नयाँ सिकाइको अवसर लिएर आएको छ। बिहानदेखि नै तपाईमा केही नयाँ अनुभव गर्ने इच्छा बढ्न सक्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा नयाँ परियोजनामा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। तपाईको सकारात्मक सोच, मिलनसार स्वभाव र छिटो निर्णय गर्ने क्षमताले धेरै मानिसलाई प्रभावित पार्नेछ। जागिर गर्ने व्यक्तिहरूले पदोन्नति वा नयाँ जिम्मेवारीको संकेत पाउन सक्छन् भने व्यवसाय गर्नेहरूले नयाँ योजना सुरु गर्न अनुकूल समय अनुभव गर्नेछन्। आज कुनै अनुभवी व्यक्तिसँग भएको भेटले भविष्यको दिशा परिवर्तन गर्न सक्ने महत्त्वपूर्ण सुझाव दिन सक्छ। आर्थिक पक्षमा दिन राम्रो रहनेछ। विगतको मेहनतको प्रतिफल प्राप्त हुने सम्भावना छ। आम्दानी बढ्ने संकेत देखिए पनि दीर्घकालीन योजनालाई ध्यानमा राखेर खर्च गर्नु बुद्धिमानी हुनेछ। परिवारमा हर्षोल्लासको वातावरण रहनेछ। घरका सदस्यहरूसँग बिताएको समयले सम्बन्धलाई अझ नजिक बनाउनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले विश्वास र सम्मानका साथ अघि बढे सम्बन्ध अझ मजबुत बन्नेछ। विवाहित जीवनमा एकअर्काको साथ र सहयोगले नयाँ उत्साह थपिनेछ। विद्यार्थीहरूले उच्च शिक्षा, प्रतियोगिता वा नयाँ सिप सिक्ने क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर धेरै दौडधुप भए पर्याप्त आराम गर्न नबिर्सनुहोस्। आज आशावादी सोच र निरन्तर प्रयासले तपाईलाई सफलताको नयाँ उचाइतर्फ अघि बढाउने संकेत देखिएको छ। आजको शुभ रंग बैजनी, शुभ अङ्क 3 र शुभ समय साँझ 6 बजेदेखि 8 बजेसम्म रहनेछ। मकर राशि। आजको दिन मकर राशिका व्यक्तिहरूका लागि धैर्य, निरन्तर मेहनत र सही निर्णयले उपलब्धि दिलाउने संकेत देखिएको छ। बिहानदेखि नै तपाईको ध्यान अधुरा काम पूरा गर्ने र नयाँ लक्ष्यतर्फ अघि बढ्नेमा केन्द्रित रहनेछ। केही समयदेखि रोकिएको योजनाहरूमा पुनः गति आउने सम्भावना छ। कार्यक्षेत्रमा तपाईको अनुशासन, समय पालन र जिम्मेवारीप्रतिको समर्पणले वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सफल हुनेछ। नयाँ जिम्मेवारी प्राप्त भए पनि तपाई त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्षम हुनुहुनेछ। व्यवसाय गर्ने व्यक्तिहरूका लागि नयाँ ग्राहक वा नयाँ सम्झौताले भविष्यमा राम्रो लाभ दिलाउने संकेत देखिन्छ। आज गरेको सानो प्रयासले पनि दीर्घकालीन सफलता प्राप्त गराउन सक्छ। त्यसैले कुनै पनि अवसरलाई बेवास्ता नगर्नुहोस्। आर्थिक पक्षमा दिन सन्तोषजनक रहनेछ। आम्दानी र खर्चबीच राम्रो सन्तुलन कायम गर्न सक्नुभयो भने भविष्यका योजनाहरू सहज रूपमा अघि बढ्नेछन्। पुरानो लगानीबाट लाभ प्राप्त हुने सम्भावना पनि देखिन्छ। परिवारमा खुसीको वातावरण रहनेछ। घरका सदस्यहरूसँग समय बिताउँदा मन प्रसन्न हुनेछ र आपसी सम्बन्ध अझ प्रगाढ बन्नेछ। दाम्पत्य जीवनमा एकअर्काप्रतिको सम्मान र विश्वास बढ्नेछ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे सकारात्मक छलफल गर्न सक्नेछन्। विद्यार्थीहरूले निरन्तर अभ्यास र मेहनतका कारण उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने सम्भावना छ। स्वास्थ्यका दृष्टिले दिन सामान्य रहनेछ, तर लामो समय काम गर्दा बीचबीचमा विश्राम लिनु आवश्यक हुनेछ। आज धैर्य र आत्मविश्वासलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउनुहोस्। आजको शुभ रंग खैरो, शुभ अङ्क 8 र शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म रहनेछ। कुम्भ राशि। आज कुम्भ राशिका व्यक्तिहरूका लागि नयाँ सोच, सृजनात्मक क्षमता र सामाजिक सम्बन्ध विस्तार गर्ने दिन रहनेछ। बिहानदेखि नै तपाईका केही नयाँ विचारहरूले अरूको ध्यान आकर्षित गर्न सक्छन्। कार्यक्षेत्रमा तपाईको फरक सोच र समस्याको समाधान गर्ने शैलीले राम्रो अवसर दिलाउन सक्छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ परियोजनामा सहभागी हुने सम्भावना छ भने व्यवसाय गर्नेहरूले नयाँ साझेदारी वा नयाँ बजार विस्तारको अवसर प्राप्त गर्न सक्छन्। आज कसैसँग भएको सामान्य भेटघाट पनि भविष्यमा महत्त्वपूर्ण सम्बन्धमा परिवर्तन हुन सक्छ। त्यसैले सबैसँग सकारात्मक व्यवहार गर्नु लाभदायक हुनेछ। आर्थिक पक्षमा बिस्तारै सुधार आउने संकेत छ। अतिरिक्त आम्दानीको नयाँ स्रोत फेला पर्न सक्छ। खर्च गर्दा योजना बनाएर अघि बढ्नुभयो भने आर्थिक अवस्था अझ मजबुत बन्नेछ। परिवारमा सहयोग र सद्भावको वातावरण रहनेछ। घरका सदस्यहरूसँग खुला संवाद हुँदा धेरै पुराना गलतफहमीहरू हट्ने सम्भावना छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि दिन खुसीमय रहनेछ। एकअर्काप्रति विश्वास र सम्मान बढ्दै जानेछ। विवाहित जीवनमा पनि सानो सरप्राइज वा मिठो व्यवहारले सम्बन्धमा नयाँ मिठास ल्याउन सक्छ। विद्यार्थीहरूले नयाँ विषय सिक्न र आफ्नो प्रतिभा देखाउन राम्रो अवसर पाउनेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त निन्द्रा र सन्तुलित भोजनमा ध्यान दिनु आवश्यक हुनेछ। आज तपाईको सकारात्मक सोच र सहयोगी स्वभावले धेरै मानिसको मन जित्नेछ। आजको शुभ रंग आकाशी निलो, शुभ अङ्क 4 र शुभ समय दिउँसो 1 बजेदेखि 3 बजेसम्म रहनेछ। मीन राशि। आजको दिन मीन राशिका व्यक्तिहरूका लागि आशा, आत्मविश्वास र आध्यात्मिक ऊर्जाले भरिएको रहने संकेत देखिएको छ। बिहानदेखि नै मनमा नयाँ उत्साह जाग्नेछ र विगतका अनुभवबाट धेरै कुरा सिकेर अगाडि बढ्ने प्रेरणा मिल्नेछ। कार्यक्षेत्रमा तपाईको धैर्य, इमानदारी र सृजनात्मक सोचले राम्रो अवसर दिलाउन सक्छ। लामो समयदेखि रोकिएको कुनै काम पूरा हुने सम्भावना छ। जागिर गर्ने व्यक्तिहरूले आफ्नो क्षमता प्रमाणित गर्ने अवसर पाउनेछन् भने व्यवसाय गर्नेहरूले नयाँ ग्राहक वा नयाँ योजनाबाट लाभ प्राप्त गर्न सक्नेछन्। आज कुनै अनुभवी व्यक्तिबाट प्राप्त सुझावले भविष्यको मार्ग अझ स्पष्ट बनाउन सहयोग गर्नेछ। आर्थिक पक्षमा दिन सकारात्मक रहनेछ। आम्दानी बढ्ने सम्भावना देखिए पनि बचतलाई प्राथमिकता दिनु उचित हुनेछ। परिवारमा सुख, शान्ति र आत्मीयताको वातावरण रहनेछ। घरका सदस्यहरूसँग बिताएको समयले मनमा नयाँ ऊर्जा र आत्मविश्वास थप्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन विशेष यादगार बन्न सक्छ। मनका भावना खुलेर व्यक्त गर्दा सम्बन्ध अझ गहिरो बन्नेछ। विवाहित जीवनमा एकअर्काको साथ र सहयोगले विश्वासलाई अझ मजबुत बनाउनेछ। विद्यार्थीहरूले अध्ययनमा निरन्तरता कायम राखे राम्रो सफलता प्राप्त गर्ने सम्भावना छ। स्वास्थ्यका दृष्टिले दिन राम्रो रहनेछ, तर मानसिक शान्तिका लागि ध्यान, प्रार्थना वा केही समय आफूलाई मनपर्ने काममा बिताउनु लाभदायक हुनेछ। आज सकारात्मक सोच, धैर्य र निरन्तर प्रयासले तपाईलाई नयाँ उपलब्धितर्फ अघि बढाउने संकेत देखिएको छ। आजको शुभ रंग हल्का पहेँलो, शुभ अङ्क 7 र शुभ समय साँझ 5 बजेदेखि 7 बजेसम्म रहनेछ। अन्तिममा आजको साझा भाग्यसूत्र। जीवनमा आउने हरेक दिन नयाँ सम्भावना, नयाँ अवसर र नयाँ सुरुवात लिएर आउँछ। कहिलेकाहीँ परिस्थिति हाम्रो पक्षमा हुन्छ, कहिलेकाहीँ चुनौतीले घेरिएको महसुस हुन्छ, तर याद राख्नुहोस्, अन्धकार जति गहिरो भए पनि बिहानको उज्यालोलाई रोक्न सक्दैन। त्यसैगरी कठिन समय पनि सधैँका लागि रहँदैन। धैर्य, विश्वास र निरन्तर प्रयास गर्ने व्यक्तिले ढिलो वा चाँडो सफलता अवश्य प्राप्त गर्छ। राशिफलले ग्रह नक्षत्रको सम्भावित प्रभावको संकेत दिन्छ, तर तपाईको वास्तविक भाग्य तपाईका कर्म, सोच, व्यवहार र निर्णयले निर्माण गर्छ। यदि आजको दिन तपाईका लागि अनुकूल देखिएको छ भने त्यसलाई अझ राम्रो बनाउन मेहनत गर्न नछोड्नुहोस् र यदि केही चुनौतीको संकेत देखिएको छ भने त्यसलाई डरको रूपमा होइन, सावधानी र आत्मसुधारको अवसरका रूपमा लिनुहोस्। प्रत्येक कठिनाईले हामीलाई केही नयाँ सिकाउँछ, अझ बलियो बनाउँछ र भविष्यका ठूला सफलताका लागि तयार पार्छ। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।